भाइ बहिनीहरू, मैले आज तपाईहरुलाई यो क्लास 9 मा मेन्सुरेसन अन्तर्गत चाहिँ यो सिलिन्डरको बारेमा केही कुरा सिकाउन गइरहेको छु। यहाँ मैले एउटा अब्जेक्ट देखाएको छु। यो अब्जेक्ट चाहिँ हामीले सिलिन्डर भन्छ। यसलाई होलो सिलिन्डर, होलो किन भनेको भने भित्र खाली छ, त्यसैले यसलाई होलो भनेको। यदि पुरा भरिएको थियो यसलाई सलिड भनिन्छ। अब यो सिलिन्डरको पार्ट्सको बारेमा जान्नुपर्ने हुन्छ। सबभन्दा पहिले सिलिन्डरको बेसमा एउटा सर्कल छ, बेसमा एउटा सर्कल छ र त्यसपछि यो अर्को यो भाग जुन छ नि यसलाई कर्भ सर्फेस एरिया भनिन्छ। यो घुमेको भाग छ, यसलाई कर्भ सर्फेस एरिया भन्ने। अनि यता जति सर्कल छ, जत्रो साइजको सर्कल छ, यसको अपोजिटमा पनि त्यत्रै सर्कल हुनुपर्छ। अनि यसलाई प्रिजम भन्छौँ हामीले बल्ल। यसका इन्ड फेसेसहरू यदि इक्वल अर्थात् कङ्ग्रुएन्ट छन् भने यसलाई प्रिजम भन्ने हो। त्यसैले अब सिलिन्डरमा how many surfaces are there भन्यो भने एउटा सर्फेस यो, दुईटा सर्फेस यो, तिनवटा सर्फेस यो। There are three surfaces in cylinder भन्नु पर्यो। अनि how many plane surface भन्यो भने प्लेन भनेको छ भने दुईटा, एउटा यो चाहिँ प्लेन भाग हो, अर्को यो भाग हुन्छ। There are two plane surfaces in a cylinder and one curve surface area in a cylinder. एउटा चाहिँ कर्भ सर्फेस हुन्छ। टोटल भन्यो भने 1 2 3, अनि प्लेन सर्फेस भन्यो भने दुईटा 1 र 2, र कर्भ सर्फेस भन्यो भने चाहिँ यो एउटा मात्रै भन्ने। यस्तो क्वेसन सोधिन सक्छ। अब मैले तपाईहरुलाई यस्तो अब्जेक्टको भोल्युम कसरी निकाल्न सकिन्छ यहाँ सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ एउटा सिलिन्डर यहाँनिर बनाऊ। सिलिन्डरको यहाँदेखि यहाँसम्म रेडियस r centimetre छ र यसको हाइट चाहिँ h centimetre छ भने यस्तो अब्जेक्टको, यो सिलिन्डरको volume of cylinder equals to pi r square h भन्छ। यसलाई हामीले पाई are square भनेको एरिया बेस हो यो खासमा। यसलाई अर्को तरिकाले एरिया अफ बेस, त्यो भनेको सर्कलको एरिया टाइम्स हाइट पनि भन्न सक्छौँ है त। यो भने पनि एउटै कुरा हो, area of base times height. त्यसै गरी अर्को 2 नम्बरमा यसको CSA curve surface area निकाल्नु पर्यो भने यसको बेसमा भएको जुन यो बेसमा भएको जुन सर्कल छ यसको पेरिमिटर अर्थात् सर्कमफेरेन्स कति हुन्छ, 2 पाई आर हुन्छ। यसको सर्कमफेरेन्स यो सर्कलको इन्टु एच गऱ्यो भने चाहिँ सिएसए बन्ने भयो। के को सिएसए भनेको यो भाग मात्रै, यो जुन घुमेको भाग छ नि यसको मात्रै एरिया। अब नम्बर 3 मा टिएसए फाइन्ड गर्नलाई सिएसए प्लस कर्भ, नामै टोटल सर्फेस एरिया छ, कर्भ सर्फेस हुनु पर्यो, बाँकी एउटा यताको सर्कल अर्को यताको सर्कल, दुईटा सर्कललाई एड गर्ने, 2 टाइम्स पाई आर स्क्वायर, दुईटा सर्कल छ त्यसैले 2 टाइम्स पाई आर स्क्वायर। अब 2 पाई आर यहाँ राख्ने, यहाँ भर्खरै फाइन्ड गरेका छौँ 2 पाई आर स्क्वायर। यसमा कमन लियो भने 2 पाई आरलाई कमन लियो भने 2 पाई आर एच प्लस are हो। यो चाहिँ टिएसए को फर्मुला भयो। यो सबभन्दा पहिले तपाईहरुले याद गर्नु पर्यो फर्मुला। यसलाई मैले रब गरेँ। अब म अर्को फर्मुला लेख्न चाहिरहेको छु यो स्फियरको। स्फियर भनेको यो भलिबल जस्तो, सर्कल जस्तो होइन है, फेरि यस्तो हुन्छ। स्फियर भनेको भलिबल जस्तो। मैले एउटा अब्जेक्ट देखाउँछु, तपाईले एउटा अब्जेक्ट देख्नु होला। यो चाहिँ स्फेरिकल अब्जेक्ट छ। अब यसमा यसको बाहिरको बोक्राको जुन भाग छ नि, यो येल्लो कलरको भाग हो, यो येल्लो कलरको भागलाई कर्भ सर्फेस एरिया भन्ने अथवा सर्फेस एरिया भन्ने। यसलाई किन कर्भ भन्ने, यहाँ एउटा एन्ट बस्यो, कमिला बस्यो भने त्यो यहाँ पुग्नलाई के गर्नु पर्यो, यसरी घुमेर जानु पर्यो नि त। That's why it is curve. Curve भनेको घुमेको। यसमा प्लेन सर्फेस कहीँ पनि छैन, छ त यहाँ छैन, यो सबै यसमा कर्भ सर्फेस छ। अब यस्तो अब्जेक्टको भित्रपट्टि जुन भागको केस्रा केस्रा भाग छ नि, त्यो केस्राको भागलाई भोल्युम भन्ने, बाहिरको यो येल्लो कलरको भाग छ बोक्रा, यसलाई चाहिँ कर्भ सर्फेस एरिया भन्ने हो। म फेरि दोहोऱ्याएँ, भित्रको केस्राको भागलाई चाहिँ हामी भोल्युम भन्छौँ। अब यस्तो अब्जेक्टको भोल्युम निकाल्नु पर्यो भने भोल्युम अफ स्फियर यो फाइन्ड आउट गर्ने फर्मुला हुन्छ 4/3 पाई आर क्युब। यो आर भनेको यसको रेडियस हो, त्यसपछि यसको total surface area 4 pi r square. यो दुईटा फर्मुला याद गर्नु पर्यो, total surface area 4 pi r square. अब मैले यही यो स्फियरको भोल्युम र टिएसए कसरी निकाल्ने म एक्जाम्पल गरेर देखाउँछु है त। यो दुईटा फर्मुला याद गर्नु पर्यो। ल, मैले एउटा यहाँ स्फियर बनाएँ। स्फियरको रेडियस चाहिँ 5 सेन्टिमिटर छ। यो सेन्टर हो यसको। मैले यस्तो बनाएँ किनभने अब यो भाग सोलिड छ भन्न खोजेको मैले, नभए सर्कल जस्तो देखिन्छ, फेरि सर्कल होइन है त। त्यसैले अब यसको volume of sphere equals to 4/3 pi r cube गर्ने र रेडियस चाहिँ यसमा 5 दिएको छ, 4/3 अनि यो 22/7, नभए पाइमै राखे पनि हुन्छ यो आन्सर। यत्तिकै राखौँ अहिले पाइमा, पाई टाइम्स रेडियस चाहिँ 5 छ, 4/3 पाई आर क्युब। अब यो 4/3 multiply pi multiply 125। अब यो मल्टिप्लाई गऱ्यो भने 500 पाई डिभाइड बाई 3। अब पाईको भ्यालु राखेर क्यालकुलेट गर्न पनि सकिन्छ। 125 इन्टु 4 गरेको मैले यति सिएम क्युब यसको भोल्युम भयो। भोल्युमको युनिट क्युबमा हुन्छ। यसरी मैले भोल्युम निकाल्न सिकाएँ। त्यसपछि अब म यही अब्जेक्टको टिएसए कसरी निकाल्ने, 2 नम्बरमा टिएसए को फर्मुला 4 pi r square, 4 pi यहाँ रेडियस त 5 छ, so 5 square, it means 4 pi into 25, 25 4 जा 100 पाई, यो सिएम स्क्वायरमा हुन्छ टोटल सर्फेस एरिया। र यसरी मैले स्फियरको टिएसए र भोल्युम निकाल्न सिकाएँ। यसलाई म रब गर्छु। अब म अर्को सिलिन्डरको सिकाउँछु। यहाँ एउटा म सिलिन्डर बनाएँ जसको रेडियस अथवा डायमिटर भन्छु मैले। ल, डायमिटर चाहिँ 14 सेन्टिमिटर छ र यसको हाइट चाहिँ 20 सेन्टिमिटर छ। अनि यस्तो अब्जेक्टको भोल्युम अनि सिएसए र टिएसए कसरी फाइन्ड आउट गर्न सकिन्छ म यहाँ सिकाउँछु है त। ल, 1 नम्बरमा सबभन्दा पहिले त यो रेडियस कति भयो, यो त डायमिटर छ, यहाँदेखि यहाँसम्मको लेन्थ डायमिटर 14 छ। त्यसो भए 14 डिभाइड बाई 2 गरेर 7 सेन्टिमिटर भनेर रेडियस लिनु पर्यो। अनि यसको हाइट छ 20 सेन्टिमिटर। अनि अब volume of cylinder equals to pi r square times h. अब यसमा पाईको भ्यालु 22/7 राख्न मिल्छ। रेडियसमा 7 छ, यहाँनिर 7 राखेर यसको स्क्वायर गर्ने, मल्टिप्लाई, डट भनेको मल्टिप्लाई हो यहाँ, र अर्को 20 cm। This equals to 22/7 into यो 49 भयो, मल्टिप्लाई 20। अब क्यालकुलेटर इजिली गर्न सकिन्छ। मैले यहाँ चाहिँ यसरी 7 7 जा 49 बनाएँ र यो अब 22 मल्टिप्लाई 140 हुन्छ। अब यसलाई मल्टिप्लाई गरेँ भने 0 को 0 भयो, 28 2 3080 cm square, न क्युब रहेछ, भोल्युम हो यो चाहिँ क्युब। यति चाहिँ यो सिलिन्डरको भोल्युम भयो। म फेरि अर्को यही सिलिन्डरको रब गरेँ मैले, यही सिलिन्डरको फेरि म यो लेखिसकेको छ 2 नम्बरमा सिएसए अफ सिलिन्डर निकाल्नु पर्यो भने 2 पाई आर, यो भनेको सर्कलको पेरिमिटर हो अर्थात् सर्कमफरेन्स हो। 2 पाई are into H गर्ने, this equals to 2 22 upon 7 multiply 7 multiply 20। यो 7 र 7 कट भयो, यो 44 मल्टिप्लाई 20 गर्दा 880 cm square. यो चाहिँ सिएसएफ सिलिन्डर भयो। यसै गरी म अर्को टोटल सर्फेस एरिया 3 नम्बरमा टोटल सर्फेस एरिया फाइन्ड गर्न सिकाउँछु। टिएसएफ सिलिन्डरमा formula 2 pi r, r plus h भने पनि हुन्छ, एच प्लस are भने पनि हुन्छ। यो एच अगाडि आर पछाडि भएर केही फरक पर्दैन। ल भेल्यु राखौँ, 2 22 बाई 7 रेडियसमा 7, फेरि यो 7 प्लस 20, यो 7 र यो 7 कट भयो, यो 44 यहाँ बिचमा मल्टिप्लाई, यो दुईटा एड गर्दा 27 हुन्छ। अब यो दुईटालाई मल्टिप्लाई गरेर राखौँ, त्यही नै यसको आन्सर भयो। ल यो मल्टिप्लाई गर्नु होला, सिएम स्क्वायर, त्यही नै यसको आन्सर। र यसरी मैले भाइ बहिनीहरूलाई आज यो सिलिन्डरमा भएको दुईटा प्लेन सर्फेस, एउटा कर्भ सर्फेस को बारेमा सिकाएँ। त्यसपछि यो स्फियरमा चाहिँ एउटा मात्रै सर्फेस हुन्छ जुन कर्भ सर्फेस हुन्छ, यहाँ प्लेन कहीँ पनि छैन। ल यस्तै अब यो जस्तै अभ्यास चाहिँ पाठ्यपुस्तकबाट गर्नुहोला। हस्, thank you.